आज बाला चतुर्दशी, पशुपतिनाथ लगायत शिवालयमा सद्बीज झर्नेको भिड। परराष्ट्र मन्त्री आरजू राणा र चिनिया समकक्षी वाङ यिङबीच भेटवार्ता। ओलीको भ्रमणदेखि सीमापार व्यापार र पर्यटनबारे कुराकानी। नेपालले टुङ्गायो बीआरआई सम्झौताको मस्यौदा, अनुदानका आधारमा कार्यान्वयन। ओलीलाई माधव नेपालको सुझाव, बीआरआईमा हात हाले हुन्छ। सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। रविको बयान सकियो, अब फेरि आइतबार हुने। उपनिर्वाचन किर्तिपुरमा माओवादी उम्मेद्वार सहित 6 जनालाई 24 घण्टे स्पष्टीकरण। दुर्गा प्रसाईको बयान, व्हाट्सएपमा आएको कागज सार्वजनिक गर्दा गल्ती भयो, अरू के के पुरै जानकारी आजको समाचारमा। सुरुङ मार्ग निर्माणको क्रममा घरमा चिरा परेपछि चन्द्रागिरीका स्थानीय आन्दोलित। एनपीएल खेल्न शिखर धवन नेपाल आइपुगे। एनपीएलका लागि 8 कप्तान उत्साहित। जनकपुर बाहेक सबै टिमका मार्किने कप्तान लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज बाला चतुर्दशी सद्बीज छर्ने दिन सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा सद्बीज छरिँदैछ। शुक्रबार रातभर दीपदान गरी बसेका भक्तजनले शनिबार बिहानै पितृको सम्झनामा सद्बीज छरी बाला चतुर्दशी पर्व मनाउँछन्। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउने देशका विभिन्न स्थानमा भक्तजन पशुपतिनाथ लगायत शिव मन्दिरमा पुगेका छन्। पशुपतिनाथ आउन नसक्ने भक्तजनले भने आफ्ना घर नजिकैको शिवालयमा त्रयोदशीको बेलुकीदेखि महादीपदान गरी चतुर्दशीका दिन बिहान सद्बीज छर्ने गर्छन्। देशका विभिन्न भागबाट राजधानी आएका श्रद्धालु भक्तजनको मार्गशीर्ष कृष्ण त्रयोदशीको बिहानदेखि पशुपति क्षेत्रमा भिड लागेको छ। बत्ती बाल्न बस्ने ठाउँहरू रोक्न बिहानदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लागेको हो। जाडोको मौसम भएकाले पाल लगायत व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अनुदान सहयोगका आधारमा विकास परियोजना अघि बढाउने गरी नेपालले बीआरआई कार्यान्वयन योजनाको मस्यौदालाई अन्तिम रूप दिएको छ। सत्ता साझेदार काङ्ग्रेस र एमालेका नेता सम्मिलित कार्यदलले तयार पारेको सम्झौताको मस्यौदामा अनुदान, वित्त पोषण, ग्रान्ट फाइनेन्सिङका आधारमा बीआरआई परियोजनालाई अघि बढाउने भन्ने उल्लेख भएको, त्यसमा दुवै साझेदार दलबीच समझदारी भएको काङ्ग्रेसका एक उच्च तहका नेताले जानकारी दिएका छन्। खास गरी सरकारले कार्यान्वयन गर्ने परियोजना अनुदानमा आधारित हुने भन्ने विषय नेपालले प्रस्ताव गरेको मस्यौदामा उल्लेख छ। कार्यदलले तयार पारेको मस्यौदालाई दुई दलको शीर्ष नेतृत्वबीच सहमति भई समीक्षा तथा स्वीकृतका लागि चीन पठाउने सहमति भएको अन्य एक उच्च अधिकारीले जानकारी दिए। परराष्ट्र मन्त्री आरजू राणा देउवा र चिनिया विदेश मन्त्री वाङ यिङबीच शुक्रबार द्विपक्षीय भेटवार्ता भएको छ। चीनको चन्दु शर्मा अपराह्न उनीहरूबीच भेटवार्ता भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणा तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन चीन भ्रमणको तयारीका सूचनामा मन्त्री डाक्टर राणा बिहिबार त्यसतर्फ गएका थिए। उनीहरूबीच नेपाल चीन सम्बन्धका विविध पक्ष, आपसी हित र साझा साहसबारे कुराकानी भएको छ। यसका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन चीन भ्रमण र त्यस अवसरमा हुने दुई देशबीचको सहयोग आदान प्रदानबारे पनि कुराकानी भएको थियो। भेटवार्ताका परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङ यीलाई नेपाल भ्रमणका लागि निमन्त्रणा पनि दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लाग्ने गरेको आरोप छ। तोकिएको समयमा बैठकमा कहिले उपस्थित नहुने, गत मङ्सिर 10 गते पनि झन्डै यस्तै भयो। चीन भ्रमणबारे छलफल गर्न प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीलाई बोलाएका थिए। तोकिएको समयमा ओली नआएपछि माधव नेपाल बाटो लाग्दै आँट्दा चिया आइहाल्यो, जसले ओली र नेपालको भेट सम्भव गरायो। प्रधानमन्त्री ओलीको चीन भ्रमणका सन्दर्भमा सबैभन्दा बढी चर्चाको विषय बनेको छ बीआरआई सम्झौताको कानुन। बीआरआई अन्तर्गत नेपालले ऋण लिने कि नलिने भन्ने विषयमा सत्तापक्षीय दल काङ्ग्रेस र एमालेकै बीचमा विवाद समेत छ। यस सन्दर्भमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले बीआरआईमा हात हाल्न केपी ओलीलाई सुझाव दिएका छन्। गृह मन्त्रालयले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनेलाई कारवाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले विज्ञप्ति निकाल्न पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सार्वजनिक शान्ति सुव्यवस्थामाथि खलल पुग्ने गरी घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको भन्दै त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउने जनाएको हो। मन्त्रालयको विज्ञप्तिमा सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानुनले निषेध गरेका देशपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको शुक्रबारको बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा करिब 6 घण्टा बढी बयान गराइएको हो। लामिछानेलाई बयानका लागि बिहान 9:30 बजे सरकारको वकिल कार्यालय लगिएको थियो। लामिछानेसँग परिसरका अनुसन्धान अधिकृत डीएसपी हरि खतिवडा र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले बयान लिएका हुन्। लामिछानेसँग बयान लिने काम करिब आधा सकिएको छ। शुक्रबार 3:30 बजे सभापति लामिछाने जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा फर्काइएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई भैरवा लगेर पनि बयान लिएको छ। 2 कार्तिकमा प्रहरीले पक्राउ गरेर लामिछानेलाई हालसम्म 5 पटक अनुसन्धानका लागि म्याद थपेको छ। शुक्रबार नसकिएपछि अब पुनः आइतबार उनको बयान हुनेछ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्षेप लगाउने गरी प्रमाण सार्वजनिक गर्दा गल्ती भएको बयान दिएका छन्। साइबर ब्युरोका एक अधिकृतका अनुसार सरकारी वकिलको रोबरमा भएको बयानमा क्रममा प्रसाईले वाट्सएपमा आएको कागज प्रमाणीकरण नगरी बाहिर ल्याउनु कमजोरी भएको जिकिर गरेका हुन्। मैले त्यसलाई पुष्टि गर्ने प्रयास गर्नु पर्थ्यो, तर वाट्सएपमा आएको कागज सार्वजनिक गर्दा गल्ती भयो, प्रसाईको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो। खासमा ती कागजहरू फर्जी नै थिए। प्रसाईले 3 मक्सिरमा युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियास्थित स्मार्ट एक्सिट अट्टा कम्पनीका लागि लगानी रहेको दावी गरेका थिए। आफ्नो दावीलाई पुष्टि गर्न उनले प्रमाण भन्दै एउटा कागज सार्वजनिक गरेका थिए। निर्वाचन आयोगले उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको भन्दै किर्तिपुर नगरपालिका माओवादी उम्मेद्वार 606 जनालाई स्पष्टीकरण सोधेको छ। किर्तिपुर नगरपालिकाका नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनसहित 6 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। माओवादी उम्मेद्वार महर्जनसहित स्वतन्त्र उम्मेद्वार राजकुमार महर्जनलाई पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको आयोगका सहसचिव एवं प्रवक्ता नेता पोखरेलले जानकारी दिए। उनका अनुसार काठमाडौँ महानगरपालिका 6 मा वडा अध्यक्ष 4 जना उम्मेद्वारलाई पनि स्पष्टीकरण सोधिएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रोजिना श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका उम्मेद्वार वीरबहादुर मानन्धर, स्वतन्त्र उम्मेद्वार पशुपति कठायत र समय साक्यलाई पनि स्पष्टीकरण सोधिएको हो। काठमाडौँको चन्द्रागिरीमा स्थानीयले उचित क्षतिपूर्ति नपाएसम्म सुरुङ मार्गको काम अघि बढ्न नदिने चेतावनी दिएका छन्। स्थानीयले सुरुङ मार्ग निर्माणको क्रममा घरहरूमा चिरा परेको, ब्याङ्कले सुरुङ मार्ग आसपासका घर जग्गालाई धितोमा राख्न नमानेको र पानी सुकेको गुनासोसहित 6 दिनदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूले उचित क्षतिपूर्ति पाउनुपर्ने माग राखेर सुरुङ मार्गको काम ठप्प पारेका छन्। आफूहरूका मागबारे पटक पटक सरकारले आश्वासन देखाए पनि आयोजनाले व्यवस्था गरेको स्थानीयको गुनासो छ। उनीहरूले चन्द्रागिरी नगरपालिकाले पनि स्थानीयको मागमा सकारात्मक तवरले सहजीकरण नगरिदिएको गुनासो गरेका छन्। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा सहभागी टिमहरूको कप्तानहरू घोषणा भएका छन्। शुक्रबार त्रिवी क्रिकेट मैदानमा आयोजित कार्यक्रम मार्फत कप्तानहरू घोषणा गरिएको हो। जनकपुर रोयल्सको कप्तानमा अनिल शाह नियुक्त भएका छन् भने अन्य टिमले मार्की खेलाडीहरूलाई नै कप्तान बनाएका छन्। जसअनुसार विराटनगर किङ्सको कप्तान सन्दीप लामिछाने, चितवन राइनोजको कप्तान कुशल मल्ल, काठमाडौँ गोर्खाजको कप्तान करण केसी, पोखरा एभेन्जर्सको कप्तान कुशल भुर्तेल, लुम्बिनी लायन्सको कप्तानमा रोहित पौडेल, कर्णाली याक्सको कप्तानमा सोमपाल कामी र सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। सबै कप्तानहरूले आफूहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली याक्सको टिमबाट खेल्न भारतका चर्चित खेलाडी शिखर धवन नेपाल आइपुगेका छन्। उनी शुक्रबार साँझ काठमाडौँ आइपुगेका हुन्। उनलाई कर्णाली याक्स टिमका अफिसियलहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। एनपिएल खेल्न आउने धवन सबैभन्दा ठूलो नाम हो। बायाँ हाते ब्याटर उनले ओपनिङमा खेल्ने गर्छन् भने भारतीय टोलीबाट सन् 2013 को च्याम्पियनसिप ट्रफी तथा सन् 2016 र 18 को एसिया कप जितेका हुन्छन्। त्यसैगरी आइपिएल टिम सनराइजलाई हैदराबादबाट आइपिएलको उपाधि पनि जितेका छन्। उनले भारतका लागि T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 66 खेलबाट 1759 रन बनाएका छन् भने सबै खाले T20मा 334 खेल खेल्दा 2 शतक र 70 अर्धशतकसहित 9797 रन बनाएका छन्। आइपिएलमा मात्र उनको 6769 रन छ। कर्णालीका अन्य विदेशी खेलाडीहरूमा हङकङका बाबर हायत, वेस्ट इन्डिजका चाडविक वाल्टर र ओमानका जिशान मकसुद छन्। उनीहरू तिनैजना नेपाल आइसकेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।